नमस्कार, स्वागत छ हाम्रो नयाँ एपिसोडमा हजुरहरूलाई। म विनोद लामिछाने। आजको एपिसोडमा हामी फिनल्यान्डमा रेस्टुरेन्ट व्यवसाय गरी बस्नुभएका रविन्द्र कणेलजीसँग सानो र मिठो वार्तालाप गर्नेछौँ। उहाँको रेस्टुरेन्ट हल्का देखाउनेछौँ र साथै उहाँले हालसालै खरिद गर्नुभएको अति नै सुन्दर घर छ, उहाँको घरको पनि थोरै अवलोकन गर्नेछौँ। आउनुहोस् न त हेरौँ हामी कस्तो छ। हामेलिनाको मुटुमै रहेको यस राविन्तोला सिद्धार्थ नेपाली खाना मन पराउने पारखीहरूका लागि एकदमै पपुलर गन्तव्य रहेको र त्यही अनुसार आफूहरूले पनि मेहनत गरेको कस्टमर सर्भिसमा, खानाको स्वादमा र अन्य कुराहरूमा पनि आफूहरूले एकदमै ध्यान पुर्याएको बताउनुहुन्छ सञ्चालकहरू। आउनुहोस् न त हामी गएर हेरौँ न त प्रत्यक्ष।
यहीँनिर चर्च रहेछ होइन, हाम्रो रेस्टुरेन्ट चाहिँ यहाँ छ। बास्ना आइसकेको छ यहाँ खानाको। नेपाली लाइन राविन्तोला सिद्धार्थ हिमालयन क्युजिन भन्ने छ होइन।
व्यस्तताका बावजुद पनि आफ्नो टाइम दिएर हामीसँग यसरी हँसिलो अनुहारमा कुरा गर्नुहुन्छ रविन्द्र कणेलज्यू।
नमस्कार, हजुरको छोटो परिचय दिनुहोस् न त।
मेरो नाम रविन्द्र कण्डेल।
हजुर
मेरो घर चाहिँ जन्म बागलुङ, बसाइ चितवन
हजुर
संजोग नै भन्नु पर्ला, हामीहरू दुवैजना बागलुङकै परिएछ। म पनि बागलुङमै जन्मेको मान्छे हुँ नि त।
हजुर।
बसाइ छ र 9 वर्ष।
कति भयो हजुर यहाँ आएको? अनि यस्तो राम्रो रेस्टुरेन्ट चलाउनु भएको रहेछ, कति भयो रेस्टुरेन्ट चलाएको?
राम्रो छ, 3 वर्ष हुन लाग्यो।
3 वर्ष। राम्रो चलिरहेछ।
राम्रो, ठिक।
बिजी हुनुहुन्छ अङ्कलहरू। नमस्कार नमस्कार नमस्कार। किचनमा खाना पाकिरहेको छ
नमस्कार।
होइन, एकदम राम्रो चलिरहेछ।
हजुर, फ्यामिली हाम्रो सबै फ्यामिली आफै पारिवारिक।
मैले यहाँ यसो यहाँ मान्छेहरू यसो कस्टमरहरूलाई पनि हेरेँ, बुझेँ होइन, एकदम राम्रो गुनासो दिनुभएको छ, राम्रो फिडब्याक दिनुभएको छ होइन।
हजुर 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 हजुर। हाम्रो दिन प्रतिदिन राम्रो सुधार हुँदै राम्रो हुँदै गइरहेको छ।
हजुर।
सबै हामेलिनावासी कस्टमरहरू सबै खुसी हुनुहुन्छ हामीप्रति, हामी खुसी छौँ र आफूलाई सन्तोषजनकै छौँ हामी चाहिँ।
यस परदेशमा आएर आफ्नो व्यवसाय गरेर आफ्नो खुट्टामा उभिएर होइन, अनि यो लेभलमा आउनु भनेको चाहिँ एकजना नेपालीलाई प्राउड हुने कुरा हो होइन।
राम्रो छ। हजुर, एकदम एकदम एकदम, हजुर, एकदम, हजुर। अहिलेसम्मलाई चाहिँ भगवान् कृपा सबैको एकदमै मेहनतले चाहिँ राम्रो, एकदम खुसी नै छौँ हामी भन्ने चाहिँ मलाई आशा छ।
हो। ल, हजुरको प्रगतिको लागि मैले शुभकामना व्यक्त गर्दछु होइन, धन्यवाद।
हस्, धन्यवाद धेरै धेरै। हस्।
अति नै हँसिलो स्वरमा आफ्नो व्यवसायबाट सन्तुष्ट रहेको बताउनु हुने रविन्द्र कणेलज्यूलाई हामीले धेरै बेरसम्म डिस्टर्ब गर्न चाहेनौँ। अब हामी बिस्तारै रविन्द्र कणेलज्यूले भर्खरै खरिद गर्नुभएको उहाँको घर हेर्न जाँदैछौँ। आउनुहोस् न त हेरौँ हामी पनि कस्तो छ।
हामी चाहिँ अहिले रविन्द्र दाईको घरमा आएका छौँ, फ्यामिली रेस्टुरेन्ट हो। सो अहिले हामीले रविन्द्र कणेलसँग कुरा पनि गरियो। सो आज हामी उहाँको घर हेर्न आएका छौँ। यो चाहिँ नेबरहुड यस्तो छ होइन। So this is the neighbourhood of Mister Rabindra Kandel. So बाहिरबाट घर यस्तो देखिन्छ होइन, हामी छिट्टै भित्र पनि गएर हेर्छौँ होइन। सो
हामी घरभित्र छिरिसकेका छौँ र अब हेरौँ के कस्तो छ घरको डिजाइन यताउति है। सरसर्ती जाउँ नि त हामी है, छिटो छिटो।
प्लस साउना,
साउना त्यहाँ छ हजुर।
फिनल्यान्डको हरेक घरमा साउना हुने गर्दछ। यहाँ चाहिँ पानी हालेपछि होइन, यो ढुङ्गाहरू तातिरहेको हुन्छ, यसले बाफ फाल्छ अनि यसरी साउना लिइन्छ। हामी माथि गइन्छ सेकेन्ड फ्लोरमा। यहाँ चाहिँ kind of living room kind of hall रहेछ होइन।
बाल्कनीबाट देखिने भ्यू भयो यो। यो चाहिँ मास्टर बेडरुम भयो होइन। कपडाहरू जति पनि अट्ने रहेछ होइन। सामान ए यहाँ स्टोरेज पनि है। यता
अनि यता चाहिँ फेरि अर्को स्टोर रुम नै।
यहाँ चाहिँ स्टोर रुम। कस्तो ठाउँको कति राम्रो सदुपयोग गरे होइन, कस्तो युटिलाइज गरेको छ है। यता एकदम राम्रो, एकदम राम्रो घर किन्नु भएको छ। बाल्कनी चाहिँ मलाई एकदम मन परेको छ है। यहाँ नेपालीको घरमा मठ त हुनु पर्यो होइन। सो गाइज, तपाईँहरूले हेरिहाल्नुभयो होइन, एक नेपाली सफल रेस्टुरेन्ट व्यवसायीको घर। उहाँ यति राम्रो घरमा बस्नु भएको छ होइन। So this is the proud moment for all Nepalese who are residing abroad होइन, जो आफ्नो व्यवसाय गरेर विदेशमा बसिराखिएको छ नि, हामीहरूको लागि चाहिँ एउटा मोटिभेसनको फ्याक्टर पनि हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले भने जस्तै नेपालीले पायो भने गर्छ हो, यो उखानलाई रविन्द्रजीले त प्रुफ गरिसक्नुभयो। आउनुहोस् हामीहरू पनि केही गरेर देखाउँ होइन, एक अर्कोलाई सपोर्ट गरौँ, अरूको खुट्टा नतानौँ। सो आजको लागि यति नै। हाम्रो अन्य एपिसोड हेर्दै गर्नुहोला र यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला हाम्रो यो च्यानललाई, so that we can bring more and more videos like this है। Thank you very much. Have a nice day. See you. Bye bye.